मान्छेमा सन्तुष्टि भन्ने त कहिले पूर्ति हुँदैन, तर अरू विगतका मेयरहरूभन्दा एकदमै राम्रो गरे देखिन्छ, गरे पनि छ। जस यतिन्जेलका मेयरभन्दा राम्रै गरेको छ। घुसखोरी त्यो कमिसन समिसन खानेमा अहिलेसम्म नाम आएको छैन, देखिया छैन, सुनिया छैन। यही नै सबभन्दा राम्रो हो नि, होइन त?
अब यसमा चाहिँ मलाई के लाग्छ भने बालेन शाह एउटा यङ लिडर भए तापनि जसरी जनताको चाहिँ घर दैलोमा उनी चुनावी एजेन्डा लिएर गएको थिए, त्यो एजेन्डा अनुसार चाहिँ जनताको गुनासोहरू चाहिँ सबै सम्बोधन हुन नसकेको भन्ने चाहिँ आरोप उहाँलाई लगाएको छ। त्यो कुरा केही हदसम्म सत्य पनि देखिन्छ, किनभने जनताले भेट्न चाहँदाखेरि उहाँले कहिले पनि जनतालाई सजिलैसँग एक्सेस दिनुभएको छैन। त्यो मामिलामा चाहिँ उहाँ चाहिँ अलिकति जनताप्रति चाहिँ आफूले जुन बाचा राखेर आउनु भएको थियो त्यो बाचा चाहिँ पुरा गर्नलाई कटिबद्ध रूपमा चाहिँ नदेखिएको हो कि भन्ने भान परेको छ। तापनि यहाँभन्दा अगाडि भएका जुन मेयरहरू थिए ती मेयरको भन्दा चाहिँ अलिकति फरक ढङ्गले चाहिँ आफ्नो कार्यशैलीहरू चाहिँ प्रस्तुत गरेका र सार्वजनिक रूपमा हडपिएका जमिनहरू ल्याउनमा चाहिँ उहाँको योगदान चाहिँ राम्रो छ। यहाँभन्दा बढी उहाँको बारेमा अहिले म टिप्पणी गर्न चाहन्न।
पहिलाभन्दा त काम निकै नै भएको छ। उहाँको कामप्रति त म सन्तुष्ट नै छु। अब अहिलेको स्थितिमा अलिकति उहाँप्रति विरोध चाहिँ देखिएको छ, तर उहाँले जुन गर्नु खोज्नुभएको कामहरू चाहिँ सबै सराहनीय नै छ।
काठमाडौँ महानगरपालिकामा योभन्दा अगाडि चाहिँ जो स्वतन्त्र उम्मेदवार बालेन शाहभन्दा अगाडि दलको हिसाबले चाहिँ मेयरहरू बन्नुभयो, उहाँहरूले जुन गरिएको कामभन्दा फरक तरिकाको उहाँको काम रह्यो र हामी चाहिँ काठमाडौँवासीहरू उहाँको कामप्रति असन्तुष्ट छैनौँ, हामी सन्तुष्टै छौँ। तर कतिपय कुरा उहाँको के रह्यो त भन्दाखेरि उहाँले काम गर्दा गर्दै पनि आम जनतासँग फ्रन्टमा आएर उहाँले चाहिँ आफ्ना कुराहरू राख्ने र चाहिँ जनताका कुराहरू सुन्ने कुराहरू चाहिँ उहाँहरूले नगरिदिएको कारणले गर्दाखेरि पनि उहाँहरू जनता अलिकति रुष्ट भएका हुन्। जनता खासै चाहिँ बालेन शाहप्रति चाहिँ असन्तुष्ट छैनन्। तर केही कुराहरू छन् जसले चाहिँ उहाँले जुन भत्काउने प्रक्रियाहरूमा सूचना जारी भइसकेपछि उहाँहरूले गएर सिधा भत्काउँदै गर्दाखेरि त्यहाँका भएका आम जनताहरूसँग उहाँको राय लिने कुराहरू उहाँहरूको नहुने र सिधा चाहिँ उहाँले आफ्ना प्रतिनिधि मार्फत मात्रै काम गराइरहेको हुनाले जनताहरू असन्तुष्ट हुन् र केही मान्छेहरूलाई, राजनीतिक दलका मान्छेहरूलाई नराम्रो लाग्न सक्छ, तर कामहरू चाहिँ उहाँको अहिलेसम्मको हेर्दाखेरि काठमाडौँको सफा सुग्घर गर्नेदेखि लिएर अरू नयाँ त केही भएको छैन। दलहरूले जे नीति बनाएका थिए त्यही नीति कार्यान्वयन गर्ने कुरामा बालेन शाह सफलै हो, असफल भन्न मिल्दैन।